Good morning. आज के हुँदैछ यहाँ?
आज हामी बाउ छोरी यसो भ्रमण निरीक्षण, हाम्रो योजनाहरू के के भइरहेछन् भनेर निरीक्षण गर्न हिँडेको छौँ। यसरी हेरिरहेछन्।
कति राम्री सानो मान्छे। आज बाबा छोरी कताको यात्रामा?
आज हाम्रो सानो काम छ। एक बिहानै हामी उठेर चाहिँ हामीलाई दुई चारवटा फोन आएको थियो। आज शनिबारको दिन चाहिँ अरू दिन व्यस्त भयो नि, आज चाहिँ हाम्रो मिस लक्षिन बस्नेतले चाहिँ दुई चारवटा प्रोजेक्टहरूको कन्ट्र्याक्ट चाहिँ फाइनल गर्ने कुरो छ। अनि हाम्रो सेकेन्ड पार्टीहरू चाहिँ उता क्याफेमा बसिरहनु भएको छ, ब्रेकफास्ट र कफी खाँदै आज प्रोजेक्टको फाइनल एग्रिमेन्ट गर्ने भनेर। So hopefully if she is happy, त्यो प्रोजेक्टको कन्डिसनहरू सबै, what we are expecting is Miss Lachin will sign, will negotiate few deals for us, जुन चाहिँ हाम्रो प्रोजेक्ट, हाम्रो बिजनेसको लागि फ्रुटफुल, एकदम लाभदायी हुने आशा छ। Let's see, we'll update you with the outcome. अब
फेरि सुरु भइसक्यो।
we are here with an update. के भयो भने हामी चाहिँ एउटा अपडेट लिएर आइपुगेका छौँ। के भयो त आजको हाम्रो कन्ट्र्याक्ट साइनिङ सेरोमनी भनेर हामी गयौँ, चिया चिया खाँदै थियौँ। उताबाट पनि दुई चार पक्षहरू आउनुभएको थियो अनि कुरा गर्दै हुँदै थियो, हामी कुरा गर्दै थियौँ यस्तो हाउभाउ के छ यताउति, व्यापार व्यवसाय के कस्तो हुँदैछ भनेर। अनि कुरा गर्दै जाँदाखेरि चाहिँ अब चाहिँ साइन गर्नु पऱ्यो भनेर मिस लक्षिनलाई, ल मिस लक्षिन तपाईँको पालो, अब पेन यहाँ छ, यसो गर्नुहोस् भनेको। उहाँ त निदाइसक्नु भएछ, निदाइदिनु भयो। अब उहाँले नै हाम्रो कन्ट्र्याक्ट फाइनल गर्ने, अब जबरजस्ती गर्ने कुरो भएन। त्यो भएर चाहिँ हामीले अब उताको पक्षलाई चाहिँ हामीले जब अब बल्ल बल्ल मनायौँ होइन, अब के गर्ने, हामी माफी चाहन्छौँ, उहाँ अलिकति इम्पोर्टेन्ट, उहाँको समय पाउन गाह्रो छ, आज यस्तो पऱ्यो, फेरि हामी अर्को हप्ता ट्राई गर्छौँ भनेर चाहिँ उहाँहरूलाई मनायौँ। अब अर्को शनिबार फेरि हामी गएर अब त्यो हाम्रो कन्ट्र्याक्टहरू साइन गर्ने प्रयास गर्नेछौँ। यो चाहिँ हाम्रो बिजनेसको लागि चाहिँ, हाम्रो बिजनेस एम्पायरको लागि चाहिँ, बिजनेस एम्पायरको लागि चाहिँ एकदम इम्पोर्टेन्ट पनि छ। किन भन्दा यो अलिकति ठुलो ठुलो हाई स्केलको हामीलाई रेभेन्यू पनि राम्रै आउने प्रोजेक्टहरू थियो। त्यही भएर we don't want to lose it from our hand होइन। त्यही भएर एक हप्तामा हामी फेरि मिस लक्षिनलाई इन्करेज गर्नेछौँ, उहाँबाट चाहिँ हामी हस्ताक्षर पाउन ट्राई गर्नेछौँ, ताकि त्यो हाम्रो डिल्सहरू हामीसँग आओस् र हाम्रो बिजनेसको लागि चाहिँ अलिकति फ्रुटफुल होस् भनेर। Thanks for watching. हामी अर्को हप्ता तपाईँलाई अपडेट लिएर आउनेछौँ है त।